दर्शकवृन्द नमस्कार, म उपस्थित भइसकेको छु बिहानी नेपाल टेलिभिजनको साथमा। यहाँहरू हेर्दै हुनुहुन्छ बिहानी ताजा खबर। यतिखेर फेरि म एउटा चाहिँ दुःखद खबर लिएर आएको छु। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा यतिखेर अन्तर्राष्ट्रिय स्तरको हवाई आकाशमा निरन्तर रूपमा हवाई दुर्घटनाहरू भइरहेका छन्। हालै मात्र पनि ब्राजिलको साओ पाउलो राज्य भन्ने राज्यमा के अरे यात्रुवाहक प्यासेन्जर विमान दुर्घटना भएको छ, जसमा चाहिँ 61 जनाको ज्यान गएको छ। हामी यही खबरलाई मुख्य खबर बनाएर आजको समाचार सुरुवात गर्न गइरहेको छु। ब्राजिलको साओ पाउलो राज्यमा विमान दुर्घटना हुँदा विमानमा सवार 61 जनाको मृत्यु भएको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार विमानमा सवार सबै यात्रुको मृत्यु भएको हो। ATR 72-500 मा चालक दलका 4 सदस्य सहित 57 यात्रु सवार थिए। खसेको समाचार उल्लेख छ। राष्ट्रपति लुइज इनासियो लुला डा सिल्भाले पीडित परिवारप्रति दुःख व्यक्त गर्नुभएको छ भने साओ पाउलोको राज्यका गभर्नर टार्सिसियो गेम्स डे फ्रेडल्सले 3 दिनको शोक घोषणा गर्नुभएको छ। प्रहरीहरू तत्काल घटनास्थलमा पुग्न सफल पनि भएको छ। नेपालकै खबर छ। यतिखेर दिनौँ जसो दुर्घटनाहरू एकदम निम्तिरहेको छ। कतै चालकको लापरवाही, कतै चाहिँ मौसमी गडबडी, कतै भूस्खलन, होइन, बाढी पहिरोले गर्दाखेरि चाहिँ अत्याधिक रूपमा नेपालमा दुर्घटनाहरू बढ्दै गइरहेको छ। यस्तै हिजो मात्रै भक्तपुर स्कुलको बसको ठक्करबाट एकजना छात्राको मृत्यु भएको छ। आफ्नै बसको ठक्करबाट चाहिँ नि उहाँको त्यस्तो दुर्घटना भएको हो। अक्सफोर्ड प्र्याक्टिकल स्कुलको बा 2 क 9911 नम्बरको बसको ठक्करबाट सोही स्कुलमा अध्ययनरत सूर्य विनायक नगरपालिका 5 कुन्टेजका रेजकुमार नेपालकी छोरी 6 वर्षीय रियान्सीको मृत्यु भएको प्रहरीले जनाएको छ। स्कुलबाट घर फर्किने क्रममा बसबाट ओर्ली लगत्तै बसले ठक्कर दिँदा बालिकाको घटनास्थलमै मृत्यु भएको जिल्ला प्रहरी परिसर भक्तपुरले जनाएको छ। बालिकालाई डाक्टर इवामुरा अस्पताल लगिएको र अस्पतालले मृत्यु भइसकेको घोषणा गरेको थियो। बालिकाको शव परीक्षणको लागि काठमाडौँ मेडिकल कलेज दुवाकोटमा राखिएको छ भने प्रहरीले भक्तपुर नगरपालिका 2 खमा बस्ने 59 वर्षीय चालक कान्छो देउपालाई बससहित नियन्त्रणमा लिएको छ। हाल उनलाई प्रहरी वृत्त जकार्तीमा राखिएको प्रहरी नायब निरीक्षक राजन कार्कीले जानकारी दिनुभएको छ। र अर्को एउटा एकदम यतिखेर जताततै एउटा भनौँ न सोसल मिडियामा एउटा तस्बिर एकदम छाएको छ, एउटा भाइरल पनि भएको छ। कोटी होम महायज्ञमा आचार्य कृष्ण दमाईको प्रवचन भनेर एउटा भिडियो पनि निकै भाइरल भइरहेको छ, फोटोहरू पनि भइरहेको छ। यसै विषयलाई समेटेर मैले पनि एउटा समाचार बनाएको छु। पशुपति परिसरमा चलिरहेको कोटी होममा महायज्ञमा आचार्य कृष्ण दमाईले प्रवचन दिनुभएको छ। यसरी आएको थिएन, उहाँले चाहिँ इन्डियाबाट सायद आचार्य गर्नुभएको हो। संस्कृतमा आचार्य स्नातकोत्तर भनेको PhD नै गर्नुभएको रहेछ। बैतडीको दमाईले संस्कृतमा आचार्य गर्नुभएका बैतडीका दमाईले हिजो प्रवचन दिनुभएको। उहाँले कोटी होममा उपस्थित भएपछि सबै जाति र समुदायले संस्कृत शिक्षा वेद र अध्ययन गर्नुपर्छ भन्ने सोचमा थप बल पुगोस् भन्ने बताउनु भएको छ। एकदम राम्रो सोच राख्नु भएको छ। दलित समुदायबाट आउनुभएको रहेछ होइन। उहाँले PhD के अरे संस्कृतमा PhD पनि गर्नुभएको रहेछ। दलित समुदायको एउटा व्यक्तिले संस्कृत शिक्षा वेद अध्ययन गर्नुपर्ने रहेछ भन्ने सोचमा कोटी होममा थप बल पुगेको उहाँले बताउनु भयो। सनातन धर्म संस्कारको रक्षा र सभ्य नागरिक बनाउनका लागि संस्कृत अभियानको जोड्नु पनि उहाँको भनाइ छ। मानव सेवा फाउन्डेसनले आयोजना गरेको कोटी होममा महायज्ञ अहिलेसम्म 25 लाखभन्दा धेरै भक्तजन सहभागी भइसकेका छन्। एक महिना अर्थात् साउनभर चल्ने कोटी होममा दैनिक बिहान 8 बजेदेखि बेलुकी 7 बजेसम्म प्रवचनका साथै रुद्री पाठ, 18 पुराण पाठ र 108 श्रीमद् भागवत पाठ र सप्तचण्डी पाठ गर्ने आयोजकले जनाएको छ। यसै लगत्तै अर्को एउटा चाहिँ मैले दुःख समाचार पनि यहाँलाई भन्न चाहेँ। बङ्गलादेशमा त्यहाँका जस्तो हिन्दू समुदायमाथि मुस्लिम समुदायले निकै अत्याचार गरेको हामीले चाहिँ भिडियोहरू चाहिँ बारम्बार सोसल मिडिया मार्फत चाहिँ हामीले देख्न पाइरहेका छौँ। यो एउटा चाहिँ नराम्रो पाटो हो। जहाँ नेपालमा बुद्ध, हिन्दू, मुस्लिम, क्रिस्चियन अरू धेरै धेरै यहाँका धर्ममा आस्था राख्ने चाहिँ धेरै समुदायहरू छन्, तर यहाँ मिलेर बसेका छन्। कसैले पनि कसैले पनि किनभने हामीले चाहिँ धर्म भनेको एउटा राम्रो र नराम्रो दुईटा हुन्छ, जात पनि दुईटा, स्त्री र पुरुष भन्दा अरू केही पनि हुँदैन। तर बङ्गलादेशका त्यहाँका जुन जनताहरू छन् यति भेडा छन् कि त्यहाँका चाहिँ आतङ्ककारी भन्दा कम रहन्छन्। त्यहाँका पहिला चाहिँ नि आजभन्दा 70, 80, 90 वर्ष अगाडि चाहिँ नि 80% हिन्दू भएको राष्ट्रमा आज जम्मा 8%मा झरेको छ। त्यहाँको त्यति पलायन भइसकेका छन्।
र पनि त्यहाँका चाहिँ हिन्दूहरूले बिगारेको त केही पनि होइन नि त। होला त्यहाँका राजनीतिक दलले भ्रष्टाचार गरे होलान्, त्यहाँका चाहिँ प्रधानमन्त्रीले भ्रष्टाचार गरे होलान्, त्यहाँका नेताहरूले गल्ती गरे होलान्। यसको मतलब त यो होइन कि उनीहरूको रिस चाहिँ हिन्दू समुदायमाथि चाहिँ जाइलाग्ने, आइलाग्ने, हत्या हिंसा गर्ने, बलात्कार गर्ने, झुन्डाउने, मार्ने, जुन हामीले यो सोसल मिडियामा हामीले देखिरहेका छौँ, यसको चाहिँ हामीले सबैको तर्फबाट हामीले चाहिँ विश्वको हिन्दूहरू एकजुट भएर यो बङ्गलादेशको जुन हरकतमा चाहिँ जुन बङ्गलादेशी जनताहरूले जुन हरकत देखाएका छन् त्यसको विरोध चाहिँ हामीले अवश्य गर्नै पर्छ। किनभने धर्म जुनै पनि होस्, जात जुनै पनि होस्, अत्याचार, अहिंसा, मारकाट, बलात्कार कसैले पनि गर्नुहुन्न। जात जुनै पनि होस्, आफ्नो स्वतन्त्रता छ, सबैले आफ्नो चाहिँ धर्म मान्न पाउनुपर्छ। हरेक चाहिँ समुदायमा के अरे हरेक प्रकारका चाहिँ इन्डियामा पनि जातहरू छन्, विभिन्न प्रकारका जातहरू छन्, बङ्गलादेशमा छन्, नेपालमा छ, सबैले सम्मान उत्तिकै पाउनुपर्छ। उनीहरूलाई रिस उठ्यो, उनीहरूलाई चाहिँ जे मन लाग्यो त्यही गर्ने छुट छैन, कुनै देशलाई पनि छैन, त्यो देशका जनताहरूलाई पनि छैन। यसको चाहिँ हामी हिन्दूहरू, सम्पूर्ण विश्वका हिन्दूहरू मिलेर बङ्गलादेशलाई चाहिँ देखाउन जरुरी छ कि हिन्दू पनि कम छैन। यदि चाहेको खण्डमा तिनीहरूले चाहिँ तरवार निकाल्न सक्छन्, चक्कु निकाल्न सक्छन्, बन्दुक निकाल्न सक्छन् भने हिन्दूले पनि चाहिँ हिन्दूको हातमा पनि दही जमेको चाहिँ छैन भन्ने सन्देश दिन जरुरी छ। र अर्को कुरो के छ भने यदि नेपालमा यही प्रक्रिया जानेहरू नेताहरूले चाहिँ यही तरिकाले चाहिँ देशलाई अगाडि बढाइरहने हो भने अब आउने 15-20 वर्षपछि नेपालमा पनि धार्मिक द्वन्द्व र जातीय द्वन्द्व नभड्केला भन्न सकिँदैन, नम्बर एक। र दोस्रो कुरो के छ भने म जब चाहिँ कतारमा थिएँ, जब म साउदीमा थिएँ, सुरुमा म कतारमा जाँदाखेरि एउटा मलाई के घटनाको स्मरण आयो भने त्यतिखेर अहिलेको जस्तो अहिले कतारमा कस्तो छ, त्यहाँको चाहिँ नि भनौँ सवारी साधनको सुविधाहरू कस्तो छ त्यो मलाई थाहा थिएन, थाहा छैन भनौँ न। अहिले चाहिँ त्यति मलाई चाहिँ जतिखेर आज म भन्दा 18-20 वर्ष अगाडि म चाहिँ नि कतार जाँदाखेरि यहाँ भर्खर भर्खर कारोबार बसहरू सुरु भएको थियो, त्योभन्दा अगाडि त्यो पनि थिएन भनौँ न। म अल्खोरमा बस्थेँ, दुखा जान पर्यो भने लगभग चाहिँ 1.5 घन्टा 2 घन्टाको यात्रा गरेर जानु पर्थ्यो, लिफ्ट माग्नु पर्थ्यो भनौँ न। जब रमजानको महिना आयो, जब चाहिँ ईदको महिना आयो भने अब हामीलाई त अब शुक्रबार छुट्टी हुने, अब दुवा घुम्न गइसकेपछि त्यहाँ नेपाली दाजुभाइहरू भेट हुने, भेट भइसकेपछि एक खालको चाहिँ नयाँ भनौँ न एउटा ऊर्जा आउँथ्यो। अब नेपाली दाजुभाइ भेट भइसकेपछि त अब नेपाल जस्तै लाग्ने। त्यहाँ विभिन्न त्यतिखेर चाहिँ विभिन्न प्रकारका सिडीहरू बेच्ने, पत्रिकाहरू बेच्ने, मैले पनि गरेँ त्यहाँ सिडी बेच्नेहरू काम पनि गरेँ, पत्रिकाहरू बेच्ने काम पनि, कोही चिया बेच्ने, कोही समोसा बेच्ने, जसले जे जाने थियो त्यही काम गर्थे त्यहाँ चाहिँ। त्यसले गर्दाखेरि पनि के हुन्थ्यो, त्यो बिस्मिल्ला भन्ने ठाउँमा चाहिँ बिस्मिल्ला र नेसनलमा चाहिँ एकदम नेपालीहरूको चाहिँ भिड भनौँ न। शुक्रबार चाहिँ अरू देशका जनताहरू पनि त्यहाँ चाहिँ श्रमिक कामदारहरू जो चाहिँ वैदेशिक रोजगारका लागि त्यहाँ विदेशबाट गएका चाहिँ विदेशीहरूको जमघट धेरै बाक्लिन्थ्यो। त्यही बेलामा अब दुखा जान पर्यो भनेपछि हामीलाई त लिफ्ट माग्नु पर्यो। लिफ्ट मागिसकेपछि अब भनौँ न अब लिफ्ट चाहिँ त्यहाँ चाहिँ लगभग लगभग त्यतिखेर दिन्थेन, किनभने सबैलाई थाहा थियो त्यहाँ अब दुखा जानको लागि भनौँ न कोही एक ठाउँबाट अर्को ठाउँ जानको लागि चाहिँ अलिक गाह्रो नै जसको किनभने अब वैदेशिक रोजगारमा आएका कामदारसँग सवारी साधन हुने कुरो पनि भएन, जोइसँग चाहिँ म्याक्सिमम् पनि पैसा पनि हुन्थेन। लिफ्ट दियो, लिफ्ट दिइसकेपछि मलाई के सोध्यो भने यिन त हिन्दू हो र मुस्लिम भनेर सोध्यो। त चाहिँ हिन्दू हो कि मुस्लिम हो भने मैले भने म त हिन्दू हो भनेको, मलाई त पिट्न पो थाल्छ गाडीमा, हेर्नुहोस् ले हेर्नु, निस्की निस्की भन्यो। किन भनेको त हिन्दू र चाहिँ या त हरामी होस् हिन्दू भन्यो। मुस्लिम भनेको कस्तो, मुस्लिमको दिमागमा चाहिँ नि हुन सबै मुस्लिम त्यस्तो हुँदैन। मुस्लिम भनेको के छ नि आफ्नो चाहिँ धर्मको लागि पनि यति कट्टर छ नि, सही होस् कि गलत होस् त्यो छुट्याउँदै नछुट्याउने, त्यो कुरो सही छ, उसले गरिरहेको कुरो सही छ, उसले गरिरहेको काम गलत छ कि सही हो कि गलत हो भनेको कुनै कुनै छँदै थिएन कि चाहिँ त्यतिखेर चाहिँ नि। त्यही भावना भनेको को चाहिँ बङ्गालीहरूमा रहेछ। एउटा बङ्गाली भनेको आतङ्ककारी शैलीका के, बङ्गाली मुस्लिम भनेको आतङ्ककारी शैलीका मुस्लिमहरू हुन्। धेरै मैले देखेँ मुस्लिमहरू त लगभग लगभग चाहिँ अब त्यहाँको कतारीहरू भनेको चाहिँ नि धेरै समझदार, उनीहरू पढेका पनि थिए, शिक्षित पनि थिए। त्यसले गर्दा के थियो भने उनीहरू समझदार पनि थिए, उनीहरूले चाहिँ बुझ्थे दिन्थे। जस्तो अब उनीहरूको एक महिना रोजा चल्दाखेरि के थियो भने तिमीहरूले खाँदाखेरि हामीलाई पनि मन लाग्छ, त्यही भएर अहिले लुकेर खाओ, खाना चाहिँ खाओ, तिमीहरूले खाना पाउँछौ भन्थे होइन। अनि एकचोटि के भयो भने अल्खोरबाट साथीलाई भेट्न गएको, नेपालीहरू पनि त्यस्तै हो, अब अरूको देशमा अब उनीहरूको नियम कानुन अनुसार पनि बस्नुपर्छ, चल्नु पनि पर्छ। हामीले जे गरे त्यही नेपालमा जस्तो छुट अन्त हुँदैन, नेपालमा त धेरै छुट छ, यति छुट छ नेपालमा जो हुन नपर्ने छुट पनि नेपालमा छ। अनि रमजानको महिनामा एक महिना, रमजानको महिनामा एक महिना चाहिँ जस उनीहरूको रोजा हुन्छ, बिहानदेखि उनीहरूले चाहिँ बेलुकीको चाहिँ नमाज नपढुन्जेलसम्म उनीहरूले के गरेको हुन्छ भन्दा अब रोजा बसेको हुन्छ, पानी चाहिँ पनि थुक पनि उस्तै पऱ्यो निल्दैन जस्तो लाग्छ तिनीहरूले चाहिँ। शरीरबाट चाहिँ गर्मीमा त्यतिखेर गर्मीको महिना पनि चढेको हुन्छ, खजुरहरू पनि पाकेको हुन्छ होइन, त्यहाँ साउदी कतारमा पानी हाल्ने बस्ने अलिकछिन रेस्ट गर्ने, तर खान चाहिँ खाँदैनन्। हाम्रो त के भन्छ व्रत भनेपछि चाहिँ यति स्याउ यति केरा लिएर उवाममा खाने है, चिया मजाले धोक्ने व्रत। व्रत भनेको त शुद्ध चाहिँ नि भोको बस्नु हो नि त चाहिँ होइन। व्रत भन्ने मजाले ठेल्ने के को व्रत, व्रत न सर्त। अनि हाम्रो नेपालीहरू पनि त्यस्तै के, अब भनौँ न तपाईँको अब उनीहरूको रोजा चलिरहे रोडमा चाहिँ अब त्यतिखेर अहिले कति पर्छ मलाई थाहा छैन, कतारमा साउदी कतारमा पेप्सीको क्यानहरू बाटो बाटो पाइन्छ नि त, बक्समा राखेको छ, एक रियल छिराएपछि फुत्ता आउने। अनि उसले पनि के गर्यो, एक क्यान लिएर चाहिँ मजाले तान्दै रोड रोडै हिँड्यो। त्यहाँको कतारी त्यहाँ चाहिँ धेरै छैन अब त्यतिखेर ल्यान्ड क्रुजर गाडीहरू चल्ने, किनभने अब बालुवामा हिँड्न पनि सजिलो होइन, दकुर्ने। अनि एउटा कतारीले लगभग चाहिँ त्यसले चाहिँ नि 200 मिटर अगाडि त्यस्तो 120कोमा कुदेको गाडीलाई 200 मिटर पर रोकेर जसरी लग्यो त्यसरी भर्काएर लिएर आयो। अनि सर्लक्कै झरेर नेपालीले च्याप्पै समातेर यस्तो नराम्रो पिटिदियो, किन पिटेर रहेछ अनि पछि बुझेको त, अनि म पनि भर्खर भर्खर नयाँ गएको, अनि म रहेछ त होइन त्यसले पिट्यो चाहिँ किन उसले केही पनि गरेको छैन भनेको। अनि त्यहाँका साथीहरूले भने रमजानको महिना छ, यसरी खान पाइँदैन, देखाएर खान पाइँदैन, त्यो त उनीहरूलाई जिस्का जस्तो भयो नि त भन्ने कुरा गरे। त्यति चाहिँ भनौँ न त्यस्तो चाहिँ कट्टर हुन्छन् उनीहरू भनेको। आफ्नो भन्न खोजेको के हो भने धर्म जुनै पनि होस्, हिन्दू होस्, मुस्लिम होस्, इसाई होस्, सबैभन्दा पहिला हामी नेपालमा छरिएर बसेका चाहिँ जति पनि धार्मिकमा जुन पनि धर्ममा आस्था राख्ने दाजुभाइहरू हुन्छ, ठिक छ, आफ्नो ठाउँमा सबै राम्रो हुनुहुन्छ, तर हामीले छुट्याउन त सक्नु पऱ्यो नि त, सही के हामीले सही के हाम्रो गलत के हो चाहिँ। जुन अहिले चाहिँ हिंसा चाहिँ बङ्गलादेशमा भड्किएको छ के त्यो त्यसको बारेमा हामी चुप लाएर बस एउटा भनौँ न मानव सभ्यताको हिसाबले पनि कुनै पनि धर्मको मान्छे चुप लाएर बस्ने होइन। त्यहाँको बङ्गाली के अरे त्यहाँको मुस्लिमले नै भन्न सक्नुपर्छ यो कुरो गलत हो है भनेर भन्न सक्नु पर्थेन। त्यहाँका अरू देशको चाहिँ के अब जस्तो भनौँ न अमेरिकालाई के चाहिएको छ, अमेरिकाले जस्तो पनि जसरी पनि के छ त्यहाँ आफ्नो स्वार्थ लुट्न छ, ऊ त बोल्दै बोल्दैन। मानव अधिकारको पनि के छ भने धेरै चाहिँ मानव अधिकारवादीहरू पनि क्रिस्चियन छन्, जस्ता ठुला ठुला चाहिँ भनौँ न मानव अधिकार चाहिँ जुन चाहिँ संस्थाको चाहिँ मुख्यालयहरू छ त्यहाँ त धेरै चाहिँ क्रिस्चियनहरू छन्। जसरी पनि हिन्दू र मुस्लिम लडाउनै छ चाहिँ अमेरिकालाई जसरी पनि त्यहाँभित्र गृहयुद्ध चर्काउनै छ, उसलाई कमजोर बनाउनै छ, आफ्नो स्वार्थ लुट्नै छ। भारतलाई पनि त्यही गर्न छ होइन भने चाहिँ नेपालमा त के हिन्दू छ र जति भारतमा छ चाहिँ खै त त्यहाँको चाहिँ ऊ एउटा जनताहरू मात्रै बोलेका खान्छन् अलिअलि चाहिँ कतैबाट। र अर्को कुरो के छ भने जस्तो हाम्रो मिडियाका साथीहरूको पनि मैले अलिकति के अचम्म लाग्यो भने हामी चाहिँ अर्काको बुढीहरू पहिलो गयो भने पछि पछि क्यामेरा लिएर दकुर्ने, अर्काको बुढोले अर्काको सँगले भने पछि पछि क्यामेरा लिएर दकुर्ने, कहाँ चाहिँ दुर्घटना भयो कसको हात खुट्टा मान्छे है त्यता मात्रै दकुर्ने होइन। सही कुरोमा चाहिँ तपाईँहरूको क्यामेरा नचल्नु, तपाईँहरूको माइक नचल्नुको कारण मलाई चाहिँ अलिक अचम्म लाग्छ कि जहाँ मान्छेको यत्रो चाहिँ नि भनौँ न देश फरक भए पनि के तिनीहरू मानव होइन, देश हो बङ्गलादेश हो त चाहिँ, तर पृथ्वी त एउटै हो नि त, हाम्रो पृथ्वी एउटै होइन, हाम्रो एउटै घर होइन हाम्रो। अनि उताका मान्छे काटिँदाखेरि यताको मान्छेको मन मान्छ? मान्दैन नि त। केही न केही भए पनि हामीले एउटा चाहिँ कमसेकम हो ठिक छ, हामी उहाँ गएर केही गर्न नसकिएला, यहाँबाट आवाज त दिन सकिन्छ, कोही त भन्न सकिन्छ, के गरेको त भन्न सकिन्छ नि। तर हाम्रो हिन्दू त के, म त अचम्मलाई कस्तो खालको हिन्दू हो चाहिँ हामी आफूलाई हिन्दू भन्ने, त्यही हिन्दूलाई चाहिँ काट्दाखेरि चाहिँ कसैको चाहिँ मन पेटै नपोल्ने त्यस्तो पनि हुन्छ। त्यही भएर ठिक छ, जो जहाँ हुनुहुन्छ जसरी हुनुहुन्छ आफ्नो ख्याल गर्नुहोस्। यतिखेर बाढी पहिरो के अरे बर्खाको याम छ, खोला नदीहरूमा नजानुहोस् होइन। लामो दूरीको यात्रा गर्दै हुनुहुन्छ भने आफूलाई चाहिँ सचेत राख्नुहोस्, किनभने नेपालको भौगोलिक स्थिति त्यस्तै छ, पहाडी इलाकाहरू छन्, जतिखेर पनि बाढी पहिरो जान सक्छ होइन। जहाँ तपाईँहरूको यदि कसैको चाहिँ पहाडमा चाहिँ यदि चाहिँ त्यस्तो चाहिँ लेखहरूतिर घर छ भने आफूलाई ख्याल गर्नुहोस्, आफ्नो बच्चाहरूको ख्याल गर्नुहोस्, किनभने यतिखेर दुर्घटनाहरू चाहिँ अत्याधिक मात्रामा दुर्घटनाहरू भइरहेको छ होइन। र चाहिँ यदि विदेश यात्रा गर्दै हुनुहुन्छ र पनि राम्रोसँग बुझेर जानुहोस् भन्दै, यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने कृपया तपाईँहरूलाई म एउटा अनुरोध गरिहालेँ, किन तपाईँहरूको सहयोगले गर्दाखेरि नै हामीलाई हौसला मिल्नेछ। हामीले कस्तो खालको भिडियो बनाउने अनि तपाईँहरूले हाम्रो के अरे दर्शकहरूलाई कस्तो खालको भिडियो मनपर्छ त्यो खालको कार्यक्रमहरू हामीले ल्याउँदै गर्छौँ। यो बिहानी ताजा खबर सँगसँगै यस एक सब्सक्राइब भने अवश्य गरिदिनु होला र तपाईँलाई राम्रो लाग्छ भने आफ्नो साथी माझ चाहिँ यो भिडियो पनि सेयर गरिदिनु होला। साथसाथै मैले राखेको चाहिँ प्रतिक्रिया, मैले चाहिँ बोलेका कुराहरू यहाँहरूलाई के कस्तो लाग्छ आफ्नो प्रतिक्रिया चाहिँ कमेन्ट मार्फत दिनु होला भन्दै अहिले म बिदा हुन्छु। हस्त नमस्कार।